बोकेर चाहिँ धेरै लगाएनौँ हामीले, थोर थोरै थोरै एउटा दुइटा यसो चाख्नलाई, घरतिर पनि चाखौँ भनेर दुई चारवटा लाँदैछौँ।
मच्छर यार कस्तो आज।
अब अर्काको धेरै लैदिनु पनि भयो नि।
एक्सन।
ल मारी आँप हान्नुपर्छ। कहाँ छ कहिले मोबाइल खिचिरहेको त्यहाँ।
मेरा हात का। ये क्या हो रहा है?
हेलो गाइस, हेलो भाइ साथीहरू, जुम गर्न जुम नगरे आउनु।
कति काला आएको।
यहाँले त म यहीँबाट। हाम्रो प्रवीण भाइ चाहिँ उता छ। हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई, हार्दिक स्वागत छ नयाँ भिडियोमा। आँपको बुट्टादेखि हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी शनिबार परेकाले छुट्टी मनाउन चाहिँ हामी आज यसो गाउँतिर डुल्ने क्रममा यहाँ हामी चाहिँ अहिले नवलपुर देवचुली 12 लक्ष्मीपुर स्थित यहाँ लोकप्रसाद भुर्तेलज्यूको घरमा रहेको यो आँपको बुटोमा छौँ र यो भिडियो चाहिँ उहाँसम्म पुगोस् भन्ने म चाहन्छु। तपाईँको बुट्टामा चाहिँ दुईवटा बाँदरहरू आँप सिद्धाउने क्रममा छन्, त्यही भएर छिटोभन्दा छिटो घर आउनु होला। तपाईँ आउने बेलासम्म आँप रहला जस्तो छैन यहाँ। होइन, बुटो त राखिदिनु पर्यो। एकदम दामी छ गाइज, टेस्ट चाहिँ यो अर्ग्यानिक बजारको भन्दा एकदम। साइडको भ्यू यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ गाइज, यस्तरी पाकेको छ क्या, एकदम मजाले पाकेको छ गाइज। ऊ त्यहाँ पनि एउटा खतरा पाकेको छ यी, त्यहाँबाट गएर ऊ त्यहाँ पनि छ। हेर्न सक्नुहुन्छ साथीहरू, यो हो नि त यो पाकेको आँप यसलाई भन्छ। त्यहाँ पनि छ, त्यहाँबाट गएर यहाँ पनि छ। कति खाने हो, कति खाने हो ल। अब खाना इच्छुकले अर्डर गर्नुहोला सुपथ मूल्यमा। हामी होम डेलिभरीको पनि सुविधा रहेको जानकारी गराउँदछौँ। हेर्न सक्नुहुन्छ एकदम। साथीहरू मैले अर्को पनि टिपेँ यहाँ, यस्तो बवाल छ क्या आँप चाहिँ, हेर्नु न। यसलाई यस्तो गर्ने, म यहाँ लोटेँ भने नि अब यस्तो अर्ग्यानिक। ओहो, खाना त मिठो हुन्छ, जोखिमपूर्ण छ एकदम। त्यही भएर यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तो मिहिनेत गरेर तपाईँहरूलाई यस्तो भिडियो बनाएर देखाएको छु। यहाँ छ, यहाँ छ, सब भ्याउने आज दिनभरि लाएर सब भ्याइदिने। ल साथीहरू, यो चाहिँ मेरो पाँचौँ आँप हुन्छ। मेरो पाँचौँ आँप पनि ल खाँदैछु। हाम्रो प्रवीण भाइ चाहिँ पुरा झोला भरेर हिँडेको अवस्था छ। भ्याइयो?
भयो।
ए भयो। ल ल साथीहरू, हामी धेरै होइन, अलिअलि। ए अब यहीँ हाल्का अहिले उहाँबाट यति बोकेर चाहिँ धेरै लगाएनौँ हामीले, थोर थोरै थोरै एउटा दुइटा त्यसो चाख्नलाई, घरतिर पनि चाखौँ भनेर दुई चारवटा लाँदैछौँ।
आ मच्छर यार कस्तो आज।
अब अर्काको धेरै लैदिनु पनि भएन,
यो झोला च्यातिन्छ यार कसम भनेको।
डोका हाल्न न।
डोकामा अँ यार उतै रहेछ। हो यार, यसरी बोक्ने पर्छ।
भयो भयो, पर्दैन होइन। ल साथीहरू, हेर्दै गर्नु होला। Thanks for watching.
यो के भन्छ नि फेरि ल बाटोमा हिँड्ने मान्छेले यार के भन्छ नि यार, बाटोमा हिँड्ने मान्छेले।